तपाईँ भनेको धेरै
गुरुबा झम्टेर आउँछ, झम्टेर आउँछ, ठ्याक्कै छोड्छ फेरि, अनि शीतल छ्याङ्गै गरे जस्तो हुन्छ कहिले, अनि त्यहाँबाट त्यस्तो गरेर आउँछ मलाई, गुर्र आउँछ अनि फेरि बोलाउँदा बोलाउँदा अनि त्यहाँबाट ठ्याक्कै छोड्छ क्या।
अब तपाईँलाई यो भएको धेरै वर्ष भयो।
हजुर,
मठ मन्दिर देख्दा तपाईँलाई कस्तो हुन्छ?
मैले सम्झेर ल भगवान् भनेर सम्झेर मलाई झन्को दिन्छ, छिरिङ आउँछ।
मलाई कस्तो देख्नुभयो तपाईँले? मलाई कस्तो देख्नुभयो?
तपाईँसँग त गुरु ज्ञान अन्तर छ।
म छत्तिसे हुँ, माङमा हुँ, लडेर मरेको, झन्डेर मरेको, अपगति भएर मरेको, विपगति भएर मरेको, वायुवंशीहरू, रक्त वायुहरू, काँचो वायुहरू सबै खेलाउने, आत्मा जागेर खेलाउने म हुँ। मलाई कस्तो देख्नुभयो? धेरै भयो यस्तो भएको?
यी छोड्यो, यी ठ्याक्कै छोड्छ यी।
एउटा आएको रहेछ। र तपाईँको यो बाटो खोल्नुको लागि यहाँ आउनु होला, तपाईँको यहाँ आउनु होला है, आउन सक्नुहुन्छ नि?
म अलिकति एक्लो सरो छु गुरुबा, म समय मिलेर आउँछु, मैले के हेरिदिनु भनेर भने मलाई रोकवाट नगर्नु, मलाई खुल्ला बोलाइदिनु, जतिखेर म आनन्द बस्छ के।
हजुर।
गुरुहरू देख्यो, झाँक्रीहरू देख्यो भने मेरो अगाडि बक्सीहरू देख्यो भने बक्सीहरू त घोप्टो पर्छ गुरु, मेरो अनुहारै हेर्न सक्दैन।
बामतीहरू भनेको त अब छौडाहरू हो होइन?
हो,
पितृदेखि आएको देऊ, जिजु थेबादेखि आएको देऊ, सत्य तिम्रो बालो हाँगामा, सत्य देउसमा नरु वनमा गर, झरु वनमा गर, सिमनमा गर, मथुरा वनमा गएर खेलिनेको बालो भान्से भनारे। ए सुन झाँक्री, वन झाँक्री, लट्टे झाँक्री, रामो झाँक्री, कल्याण झाँक्री, वीर झाँक्री, सैलुङ झाँक्री, छोट तेरो तेलमा छोट, छोड्दे, तेल छोड्दे, दुई तेल छोड्दे, तिन बाटोमा बस्दै शरण छोड्दे, वीर झाँक्री, सैलुङ झाँक्री, रिठे झाँक्री, रामो झाँक्री, तेरो 6 महिना उँधौली मैले तेरो सामा खानहरू
आयो
सबै जिराउँछु बनाउँछु, छोड ल शरण।
टाउको गम्म समातेछ।
ल एकदम थान्कोमा जानु पर्यो, थान्कोमा भएर मरेको, अपगति भएर मरेको, जिजु बाजे पिता पुर्खादेखि, पिता पुर्खा हाडनातादेखि,
ए काम गुरु, त्यो हातमा लिनु त, हातमा लिनु त, हातमा लिनु त, त्यसरी
हजुर हाडनातादेखि लडेर मरेको, बगेर मरेको, झन्डेर मरेको, विपगति भरेको, जलमुखी बाई, थलमुखी बाई, रक्त बाई, काँचो बाई, दारे मस्ता बाई, वंशी, खेलो बाई, चल्लो बाई, लड बाई, पढ बाई हो, तलै आऊ, खाएर आऊ।
हो, त्यसरी हो।
तिम्रो जिजु बाजे पिता पुर्खादेखि आएको देउ तिमी रहेछौ हो हो किन? गुरु आमा हुनुहुन्छ तपाईँको?
भन्नुहोस्।
आमा हुनुहुन्छ
हजुर,
हजुर,
तपाईँको? आमा हुनुहुन्छ?
अहिले म यहीँ छु त, के थियो होला?
मेरो आमा हुनुहुन्छ।
तपाईँलाई काम आएको निकै भयो?
म त धेरै वर्ष भयो गुरु।
ए, के त गराउनु पर्ने हो?
धेरै वर्ष भयो।
हजुर,
तपाईँलाई कुन देउ जस्तो लाग्छ?
अँ, कतिजना हो बिरामी? एकजना मात्रै होइन?
ल
गुरुकै हो र म गुरु, सत्यमा हेरिदिनु हजुरले।
एकजना होइन तपाईँको घरमा बिरामी?
ल
त्यसो त गुरुलाई लिएर आउँदा हुन्छ त काठमाडौँ?
ल यहाँ सुन्नुभयो?
5 मिनटपछि म फोन गर्छु तपाईँलाई। ल
ल तपाईँलाई यहाँ सुन्नु, तिम्रो कम्पाउन्ड एकदम तोडेर खोलेर आऊ, सत्य त्यो हो भने खेल्दै चल्दै आऊ।
ल।
अब तपाईँको यहाँ आउनु नेपाल है, कुन ठाउँ हो तपाईँको?
म अहिले काठमाडौँमा काम गरेर बसेको छु गुरुबा।
हजुर
घर त मेरो अब मकवानपुर जिल्लामा लोथरमा नि छ, सुनाचुरीमा छ,
हजुर।
अनि चितवनमा टाढीमा छ गुरु।
ल हजुरले तपाईँको घरको पहिला परम्परादेखि भएको आत्मा देउ रहेछ, आत्मा जागित्रा वायु, घरको कुल रहेछ पितृ है। र तपाईँले कसैको बाण भेट लागेको होइन, तपाईँको भेटेको छैन।
देउता आएको हो।
तपाईँले देउ बामातिर भनेको छौडा, यो छौडाले हामीलाई दुःख दिन्छ र यो हामीले एकदम तपाईँले दैलो मैलो नखानु होला।
अनुहार बोक्सी सोक्सी त्यो यता उता हेरेर मेरो नजर मिलाउन सक्दैन गुरु।
अब हजुरले दैलो मैलो नखानु होला, फोहोर मैलो नखानु होला है।
फोहोर मैलो भनेको के के खानु गुरु मलाई सधैँ भन्दिनँ, म अहिले खाने त अब रक्सी चाहिँ म ट्याक्कै बन्द गरेको छु। म नेहारको त रक्सी मैले डेली खान्थेँ, दिनभरि काम गरेर बेलुका रक्सी खान्थेँ म।
पहिले खानुहुन्थ्यो?
अहिले चाहिँ रक्सी त उल्का खान्थेँ गुरु। म पहिला इन्डियामा म बाल्यकालमा 18-19 वर्ष जाँदाखेरि अब थरथर काम्ने शरीर कमाइरहने, तुरुक्क उठ्यो रक्सी खाने म त त्यस्तो भएको थिएँ।
अब त्यो तपाईँलाई घरको देउ पितृ सम्झेर आऊ त एकचोटि खेलेर, घरको कुल सम्झेर आउनुहोस् त, जिजु बाजे पिता पुर्ख।
बक्नु लाउनु, बक्नु लाउनु, बक्नु लाउनुहोस् न।
के भन्नु? बक्नु त्यहाँ बकेर जानु त। तपाईँको के देउता हो? सत्य बोलेर जाऊ, सत्य खोल्दै जाऊ। तपाईँको देउताको नाम भन्नु त।
ए छोड्यो,
छोड,
छ्याङ्गै छोडिदियो।
छाङ्गै छोडो।
आउँछ त्यहाँबाट छ्याङ्गै छोड्छ, यही मात्र गर्छ गुरु मलाई।
तपाईँलाई बामतीले हानेको रहेछ, ओजा बिजुवाले रोकिदिएको छ, ओजा बिजुवाले।
अब गुरुलाई नढाँटिकन भनौँ म,
ल भनौँ, पक्का भन्नु त, भन्नु पर्यो।
ल तपाईँले मलाई केले छेक्यो भनेर भन्नु, हेर्नुहोस् त, मैले त्यति मात्रै हजुरसँग दर्शन गरेर त्यति मात्र सोधौँ भनेको मैले, त्यही भएर हजुरले हेर्नुहोस् पहिला के लिएर मलाई केले छेक्या
किन छेकेको भनेर अरूले
हजुरको आङमा देउता आएको थिएछ है,
रहेछ हेरिदिनु, त्यति मात्र भनेको मैले। ल हेरी पठाउनु त गुरु।
हजुरको आङमा देउता आएको रहेछ र यो देउलाई हजुरले
मैले आफूले हात जोडे होइन नि, मलाई त हात तपाईँको बोली सुनिसकेपछि हात जोडाएको जोडाइ गर्छ जो गुरु भाडामा गयो पनि।
हजुर ल ल ल धन्यवाद रहनु होला, जय होस्, सफल होस्।
हो, यो हात छुट्दैन मेरो,
अब हामी यहाँ फोनबाट अथवा तपाईँको लागि उपकार गर्दै गर्छु है।
मैले आफूले निधारमा लाँदैन, त्यो कामदै आइसकेपछि ठ्याक्क त्यो रोक्नु छ भने निधारमा ट्याक्क ढोकेपछि छ्याङ्गै छोड्छ, त्यस्तो गराउँछ मलाई त। हो नि,
के हो त उहाँमा चाहिँ देउतै आयो।
त्यसले होला त गुरु।
उहाँलाई देउताले पक्रेको छ है, देउता आएर पक्रेको छ र घरको आत्मा एकदम आएर चलिरहेको छ उहाँलाई। हो, अब यो लाग्ने चाहिँ भनेको धामीले, कुनै धामीले रोकिदिएको छ उहाँलाई।
घरको अँ अँ
उहाँको रोक्ने मान्छे एउटा उहाँलाई बामतीले पनि रोकेको छ, हानिदिएको छ।
अँ हजुर।
हो, बामतीले पनि हानेको छ र तपाईँले कुनै ओझा बिजुवाले उहाँलाई छेकेको छ।
अँ किन आफूभन्दा जान्ने निस्किन आँट्यो भनेर?
हो, गरी खाने आफूभन्दा जान्ने निस्किने आँटो भनेर र ऊ शक्तिशाली मान्छे हुन्छ है भनेर उहाँलाई रोकेको छ।
ए ए हजुर।
हो, ल
अब के तपाईँ खुलाइदिन सक्नुहुन्छ?
म खुलाइदिन्छु, आउनुभयो म खुलाइदिन्छु।
तपाईँ काठमाडौँमै गएर उपकार गर्नु।
आउनुभयो भने तपाईँलाई मायाको सामाखान, झोली झम्टाहरू,
ल भनौँ न, हजुरले भन्दै जानु, मैले सुनिरहेको छु। हजुर
तपाईँको बाजागाजाहरू, शङ्ख घन्टाहरू, तपाईँको जहाँ पोखरीहरू सबै म दिन सक्नेछु, उतारेर पठाउँछु तपाईँले।
हजुर,
7 दिन भन्ने गरी आउनु। ल, 7 दिनमा पक्का हुनुहुन्छ, बुझ्नुभयो?
म जस्तै एउटा बहिनी पाल्पामा छ, म जस्तै भर्खरको बहिनी 25 वर्ष जति पुग्यो होला, त्यो बहिनी
हो, ल ल्याएर आउनु होला उहाँलाई पनि।
मसँग दाइ लिएर जानु न भनेर गुरु बहिनी आउनु भएको थियो। अनि त्यहाँबाट सँगसँगै बसेर ऊ गर्यो, हामी दुईटालाई चाहिँ हेर्नु भएन, गुरुबाले वाक्य फुटाइदिनु भएन।
कुन गुरुबा?
अनि त्यो बहिनीले हिजो बेलुका दाइ तपाईँ गयो भने आसाम गयो भने मलाई लिएर जानु भनेर भनेको छ।
कुन गुरु भयो? लट्टे गुरु हो, लट्टे गुरु हो।
हो,
बाँकी फटाउनु सक्नु भएन?
मलाई छेकेको भनिदिउँ,
भन्नुहोस् ल, भन्नुहोस्।
ल भन्नु भन्नु भन्नु, बोल्नु पर्यो नि त, सत्य देउताले बोल्नु पर्यो।
मेरो पुर्खौली खानदानी झाँक्री रहेछ, मेरो बाजे बराजुहरू पनि झाँक्री रहेछ, बाजे पनि झाँक्री, ठुलो बाउ पनि झाँक्री। म 12-14 वर्षमा जाँदाखेरि गाई गोठाल जाँदाखेरि मलाई बेलुकाको टाइममा घरतिर आउन भन्दा मलाई विमल गरे, मलाई केही थाहा भएन, मलाई जङ्गल लिएर गयो।
के खानुभयो जङ्गलमा?
भोलिपल्ट ल्याएर त्यहीँ छोडिदियो गुरु है।
तपाईँ कुन जङ्गलमा जानुभएको थियो? के के खानुभयो त?
त्यसपछि मेरो ठुलो बाउ जान्ने थियो, अहिले ठुलो बाउ बितेको 6वटा वर्ष लाग्दैछ। त्यसपछि मलाई धेरै चापेर आइरहेको छ ठुलो बाउले। म बिरामी भएँ, त्यहाँबाट बिरामी भएपछि आफ्नो ठुलो बाउ भाटामा आमाले लिएर जानुभयो, त्यति चाहिँ थाहा छ मलाई,
हो, तपाईँ कुन जङ्गलमा जानुभएको थियो पहिला? के के खानुभयो?
उहाँको आवाज।
हजुरले के के खानुभयो?
भइसकेको छु। अब मलाई खाना चाहिँ केही पाइएन।
ढोलढ्याङ्ग्रो के के पाउनुभयो? तपाईँको सामान के के छ?
च्याप्प सन्चो भएन। आमा मलाई त यस्तो यस्तो भयो नि त, म त जङ्गलमा हराएको हिजो त भनेर भनेको आमाले ठुलबाउ भठाउँ लगेर ठुलबाउले के के गरे, त्यसपछि म अर्ध पागल भएर बसेँ। त्यसपछि अहिले ठुलबाउ बितेको 6 वर्ष हुन्छ, 6 वर्ष लाग्दैछ गुरु।
6 वर्ष भयो। हजुर।
ल है,
अब तपाईँ अब यत्तिकै उत्पन्न हुने हो कि यत्तिकै बिग्रेर जाने हो त?
आएन, छ्याङ्गै छोडे।
ल छोड, मन्दिरबाट छोडिदे, छोडिदे। ल ल, बाटोमा बस्नु पर्यो, एक तेली दुई तेली तिन बाटोमा बस्नु पर्यो। दुर्गा।